विश्वव्यापी रूपमा प्रविधिमा भइरहेको द्रुत परिवर्तन अनुरूप
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सेवाग्राहीहरूको माग तथा चाहना समेत बढेर गएको अवस्थामा नयाँ प्रविधि र अनुसन्धानलाई आत्मसात गरी सर्वसुलभ रूपमा आम सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रवाह गर्न नेपाल टेलिकमले महत्त्वपूर्ण कार्य गर्दै आइरहेको छ। यस वर्ष 749 स्थानीय निकायहरूमा 4G सेवाको पहुँच मार्फत डिजिटल डिभाइड न्यूनीकरणमा उल्लेखनीय प्रगति भएको छ। यस्तै प्राय सबै सहर तथा गाउँमा फाइबर टु the home सेवा विस्तार मार्फत उच्च गतिको ब्रोडब्यान्ड सुविधा पुगेको छ। यी सबै उपलब्धि कम्पनीका समर्पित कर्मचारी, व्यवस्थापन तथा सबै सरोकारवालाहरूको साझा प्रयासको फल हो। नेपाल टेलिकमले देशको प्रमुख सेवा प्रदायकको रूपमा कनेक्टिभिटी उपलब्ध गराई टेलिहेल्थ, टेलिमेडिसिन र टेलिएजुकेसन जस्ता सेवाको विकासलाई ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी दुर्गम क्षेत्रहरूमा यी डिजिटल सेवाहरू पुग्ने गरी आवश्यक ढाँचा तयार गर्न जरुरी छ। यसले जनताको जीवनस्तरमा सकारात्मक प्रभाव पार्नेछ र मुलुकलाई डिजिटलाइजेसन गर्ने अभियानमा गति प्रदान गर्नेछ। नेपाल टेलिकमले आफ्नो सेवाको गुणस्तरीयता र सर्वसुलभतालाई अझै बढाउनु पर्नेछ। प्रत्येक नेपाली बसोबास गर्ने स्थानमा वायरलेस र वायरलाइन दुवै प्रविधिको दूरसञ्चार सेवाको पहुँच पुर्याउनु पर्नेछ।
त्यो चाहिँ के अरे सूचनाले राखेको छ होइन, मैले त्यहाँ प्रोटेस्ट गर्नु
यसका लागि मन्त्रालयले ग्रामीण दूरसञ्चार विकास कोष परिचालन लगायत अन्य बजेट तथा कार्यक्रम मार्फत आवश्यक प्रवर्धन र सहजीकरण गर्दै आएको छ।
त्यही त कसो राखेको पर्दैन त्यो त हाम्रो इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट
यस प्रकारको विकासात्मक कार्यले निरन्तर प्राथमिकता प्राप्त गर्ने नै छ।
इन्भेस्टमेन्ट मान्छे आएको छैन।